बुझाउनलाई जिल्ला अदालत जानुपर्ने हुन्छ। जिल्ला अदालतको एक तला माथि फोटोकपी सेन्टर छ। त्यो फोटोकपी सेन्टरमा तपाईँले लेखापढीको फर्म भन्नुभयो भने उसले 15-20 रुपियाँ लिएर दिन्छ। 3टा फोटो, नागरिकताको फोटोकपी र एसएलसीसम्मको शैक्षिक प्रमाणपत्रको फोटोकपी लिएर तपाईँले त्यहाँ बुझाउन सक्नुहुन्छ फर्म। त्यसरी बुझाएपछि तपाईँलाई रसिद दिन्छ वा तपाईँलाई एडमिट कार्डको अर्धकपी दिन्छ। त्यो दिएपछि तपाईँहरूले यो जेठको 25 गते सेन्टर कहाँ पर्ने, कहाँ यो कहिले इक्जाम हुने भन्ने हिसाबले दिन्छ। र तपाईँहरूलाई सरसर्ती के पढ्ने, कस्तो कुरा पढ्ने भन्ने कुरामा अगाडि प्रवेश गऱ्यौँ। हामी 12-13 जना छौँ। मैले सुरु गरेँ। लेखापढी कानुन व्यवसायी भनेको कस्तो हो त भन्दा अड्डा अदालतमा हुने सामान्य लिखत निवेदन लगायतका काम गरी सेवा गरेको काममा सहजीकरण गर्ने र स्वरोजगार बन्ने माध्यम हो। के चाहिन्छ भन्दा तपाईँलाई एसएलसी पास चाहिन्छ। एसएलसी पास भएको मान्छेले मात्रै इक्जाम दिन पाउँछ एक नम्बरमा। दुई नम्बरमा तपाईँहरू 18 वर्ष पुरा भएको हुनुपर्दछ। 18 वर्ष पुरा भएको नेपाली नागरिक, तपाईँसँग नागरिकता पनि हुनुपर्दछ। हामी चाहिँ 15 दिनको लागि तपाईँहरूलाई क्लास पढाउँछौँ। 15 दिन, हरेक दिन 1.5 घन्टाको दरले क्लास पढाउँछौँ। के के तयारी गर्ने भन्दा तपाईँहरूलाई परीक्षा लिखित परीक्षा हुन्छ 100 पूर्णाङ्कको, कानुनी लिखत सम्बन्धी सैद्धान्तिक ज्ञान 10 नम्बरको, लेखापढी सम्बन्धी लिखत, अदालत तथा अन्य निकायमा प्रयोजन हुने निकायमा प्रयोग हुने लिखतको मस्यौदा गरेर यसमा अब्जेक्टिभ आउँछ, अब्जेक्टिभ सब्जेक्टिभ गरेर आउँछ। तपाईँहरूलाई म अन्तिममा यसको क्वेसन नै देखाउनेछु, क्वेसनबाट अझै क्लियर होला। निवेदन परीक्षा कहाँ दिने भनेको छ। 2081 साल 1 महिना 28 गतेको निर्णयअनुसार तालिम खुलेको रु 100 जिल्ला अदालतमा तिरेर फर्म बुझाउन सकिन्छ। फर्म काठमाडौँ जिल्ला बार एसोसिएसनमा बुझाउने, जिल्ला अदालतको पछाडिपट्टि बार एसोसिएसन छ, त्यहाँ चाहिँ तपाईँले फर्म बुझाउन सक्नुहुन्छ। फर्म बुझाउने मिति वैशाख 30 गतेदेखि, जुन आज हिजो आज पनि रहेको छ, आज शनिबार भयो, भोलि बुझाउन सक्नुहुन्छ। 2 महिना 19 गतेसम्म फर्म बुझाउन सक्नुहुन्छ। 3 प्रति फोटो, नागरिकता र शैक्षिक प्रमाणपत्रको फोटोकपी बुझाउनुपर्छ। तपाईँहरूले के के पढ्ने भन्दा कपाली तमसु, भोग बन्दकी, दृष्टि बन्दकी सम्बन्धी कागजहरू, राजीनामा तथा लिखत सम्पत्तिको हक हस्तान्तरण, वारेसनामा, जाहेरी दस्तखत, म्याद हदम्यादका कुरा, तारेखका कुराहरू, विवाह दर्ताद्वारा विवाह दर्तासम्म तपाईँहरूले गराउनलाई पेपरहरू तयारी गरेर पढ्नुपर्ने हुन्छ। अदालती दस्तुर, अदालतमा के गर्दा कति दस्तुर लाग्छ भन्ने कुरा अदालतको एउटा फर्मेट छ, त्यो पढ्नुपर्ने हुन्छ। अम्सियार सम्बन्धी व्यवस्था, साक्षी सम्बन्धी सामान्य जानकारीहरू पढ्नुपर्ने छ। तपाईँहरूले दुईटा कानुन पढ्नुपर्छ। पढ्नुपर्ने कानुन के हो भने लेखापढी व्यवसायी सम्बन्धी नियमावली 2051, लेखापढी व्यवसायी आचार संहिता 2064, यी दुईटा चाहिँ तपाईँहरूले कानुन हामी प्रोभाइड गर्छौँ, त्यो पढ्नुपर्छ। तपाईँहरूले के पढ्नुपर्छ भने अदालत तथा अन्य सरकारी कार्यालय वा निकायमा प्रयोग हुने लिखतको मस्यौदा, त्यो भनेको त्यहाँ केही सेवाग्राहीहरू, सर्वसाधारण जनताहरू कुनै पनि सरकारी कार्यालयमा आउँदाखेरि त्यहाँ गर्नुपर्ने काम विभिन्न मस्यौदाहरू दिनुपर्छ, अब निवेदनहरू दिनुपर्छ। त्यो निवेदनको ड्राफ्टिङ गर्ने, मस्यौदा गरिदिने काम कसको? तपाईँ हाम्रो हो, लेखापढी व्यवसायीको हो। लेखापढी व्यवसायभित्र के के पर्छ भन्दा कपाली तमसुको मस्यौदा, भोग बन्दकी, दृष्टि बन्दकीको मस्यौदा, राजीनामा तथा अचल सम्पत्ति हक हस्तान्तरण सम्बन्धी मस्यौदा, वारेसनामाको मस्यौदा। वारेसनामा भनेको चाहिँ एउटाको सट्टामा अर्को मान्छे गएर जग्गा पास गरिदिने वा अर्को कुनै केही काम गरिदिनको लागि बनाउने कुरालाई वारेसनामा भनिन्छ। वारेसनामा अधिकृत र साधारण गरेर दुई थरी हुन्छ, तीहरू तपाईँहरूले बनाउनुपर्छ। जाहेरी दस्तखत, कसैलाई समस्या परिसकेपछि प्रहरी कार्यालयमा गएर जाहेरी दस्तखत बुझाउनुपर्छ। जाहेरी दरखास्तको मस्यौदा पनि तपाईँहरूले गर्नुपर्ने हुन्छ। म्याद तारिक थमाउने निवेदन, अदालती दस्तुर दाखिला गर्ने निवेदन, अम्सियार खुलाउने निवेदन, यी तयारी गर्नुपर्छ। यहीभित्र साक्षी बकपत्रको निवेदन, मुद्दा फिर्ता मिलापत्रको निवेदन, नामसारी दाखिल खारेज गर्ने निवेदन, हालसाबिक गरी पाऊँ भन्ने निवेदन, अंशबण्डाको लिखत सम्बन्धी निवेदन, बकसपत्र सम्बन्धी लिखतहरू, नक्कलको निवेदन, सट्टापट्टाको लिखत, स्थानीय तह जिल्ला प्रशासन कार्यालय लगायतका कार्यालयहरूमा पेश हुने विभिन्न निवेदनहरू, नागरिकता पाउँदेखि लिएर सिफारिस पाऊँ भन्ने सम्मका निवेदनहरू। परीक्षा जानकारी, परीक्षा कति हुन्छ भन्दा 2 घन्टाको परीक्षा हुन्छ। 15वटा बहुवैकल्पिक प्रश्न हुन्छ। हरेक प्रश्नको के हुन्छ? 2 अङ्क हुन्छ, गर्दा 30 अङ्क यहाँबाट हुन्छ। अर्को छोटो उत्तर दिने 5वटा क्वेसन हुन्छ, 5वटाको 8 पञ्चे 40 हुन्छ। यसले गर्दा माथिको 30 यो लेख्नुपर्ने, माथिको यो बहुवैकल्पिक भयो, यो चाहिँ सर्ट क्वेसन, छोटो छोटो 5 अङ्कको लागि धेरैमा 5देखि 7 हार 10 हार लेख्ने, छोटोमा लेख्ने र छोटो उत्तर दिनेहरू। यो चाहिँ लामो उत्तर, लामो उत्तर दिने चाहिँ 3वटा क्वेसन आउँछ, 10-10 नम्बरको गर्दा 30 अङ्कको यो आयो। कसरी कस्तो हुन्छन् प्रश्नावली भन्दाखेरि यो कुनै जिल्लामा नेपालका जिल्ला अदालतले खुलाउँछन्, 77वटा जिल्ला अदालतले। यो मध्ये केही समय अगाडि कुनै जिल्ला अदालतले खुलाएको यो नमुना प्रश्न हो, जुन हामीसँग थियो, जुन हामीसँग हामीले उपलब्ध कहीँबाट पाएका थियौँ। यो स्थानीय सरकार सञ्चालन ऐन 2074 अन्तर्गत गठित न्यायिक समितिले मुद्दा मामिला गरेको निर्णय उप कहाँ निवेदन लाग्ने व्यवस्था छ भन्छ।
कहाँ लाग्ने व्यवस्था छ? यो 5 नम्बरको क्वेसन। जिल्ला अदालतको फैसला कसले गर्छ? निम्न कानुनी शब्दको अर्थ लेख्नुहोस्। जस्तो फैसला भनेको के हो? जिल्ला अदालतमा फैसला कसले गर्छ भन्दा फैसला जिल्ला न्यायाधीशले गर्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अन्तर्गत न्यायिक समितिले मुद्दा मामिलामा, अहिले एकजना साथी आउनुभएछ, एडमिट गरेँ। मुद्दा मामिलामा कहाँ लाग्छ निवेदन भन्दा जिल्ला स्थानीय न्यायिक समिति भनेको पालिकाहरूमा हुन्छ, त्यसको पुनरावेदन जिल्लामा लाग्छ। फैसला भनेको के हो भन्दा फैसला भनेको के हो भन्ने कुरा, फैसला भनेको कुनै पनि अदालतले कुनै पनि विवाद उप दिएको आफ्नो निर्णय हो। त्यो निर्णय कसले गर्छ भन्दा जिल्ला न्यायाधीशले गर्छ। निम्न कानुनी शब्दको अर्थ खोज्नुहोस्। जाहेरी दरखास्त, निवेदन, म्याद, तारिक, यो चारवटा कुरा थाहा पाउनु पर्यो। मानव छुट्टिएको लिखतमा के के कुरा खुलाउनु पर्दछ उल्लेख गर्नुहोस्। अधिकार क्षेत्र भन्नाले के बुझ्नुहुन्छ उल्लेख गर्नुहोस्। स्थानीय तहको न्यायिक समितिले किनारा लगाउनु पाउने कुनै चारवटा मुद्दा, यसमा 11वटा 13वटा छ। 11वटा 13 मध्ये एउटा चाहिँ मेलमिलापबाट मात्रै मिलाउनुपर्छ, अर्को चाहिँ के हुन्छ उनीहरूले निर्णय दिन सक्छ, जो चाहिँ गाउँ हरेक पालिकाको स्थानीय तह भन्नाले गाउँपालिका, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका, यिनीहरूमा उपाध्यक्षको संयोजकता न्यायिक समिति हुन्छ, जसको संयोजक उपाध्यक्ष हुन्छन्, उनको हुन्छन्, उनको संयोजकतामा 2 जना सदस्य सहित गरेर 3 सदस्यीय न्यायिक समिति हुन्छ। उसले त्यसलाई स्थानीय अदालत भनेर बुझिन्छ। स्थानीय तह अदालतले सानातिना मुद्दाहरू 1 वर्षसम्म कैद हुने र 1 वर्षसम्म कैद हुन सक्ने फौजदारी मुद्दाहरू र लेनदेनका मुद्दाहरू स्थानीय तहमै मिलाउने गर्दछ। अर्को चाहिँ मस्यौदा लेखन आयो। यो चाहिँ 3वटा 10 अङ्कको, यो चाहिँ लामो क्वेसन। यहाँ के आयो हेर्नुहोस्, एकदम इम्पोर्टेन्ट कुरा हो। वादी श्यामबहादुर लिम्बू, प्रतिवादी हरिबहादुर लिम्बू भई ताप्लेजुङ जिल्ला अदालतमा दायर भएको लेनदेन मुद्दामा मिति 2079 4 महिना 25 गतेलाई तारिक तोकिएको तारिक गुज्रेको हुँदा वादीका तर्फबाट तारिक गुज्रेको थमाउने निवेदनको मस्यौदा गर्नुहोस् भने चाहिँ मस्यौदाहरू हामी तपाईँलाई हरेक थरीको एक एकवटा पढाउँछौँ। आज बाहेक 15 दिन क्लास हुन्छ। ताप्लेजुङ जिल्ला मैया खोला गाउँपालिका वडा नम्बर 6 स्थित ढुङ्गे साहु गाउँको बीच बाटोमा मिति 79 4 महिना 15 गते करिब 31 वर्षकी महिला मृत अवस्थामा रहेको पाउनु भएकोले सम्बन्धित निकायमा तपाईँले दिने जाहेरी दरखास्तको नमुना उल्लेख गर्नुहोस्। बाबु हरिबहादुर थापा छोरा दिपेश थापा बीच हुने अंशबन्डा पत्र सम्बन्धी छोटो मस्यौदा तयार गर्नुहोस्। वादी प्रतिवादी लगायतको वैकल्पिक नामथर वतन राखी प्रतिवादीको तर्फबाट जग्गा खिचौला मुद्दामा तपाईँलाई वारिस मुकरर गरेको वारिसनामा तयार गर्नुहोस्, मस्यौदा तयार गर्नुहोस् भन्ने कुरा आयो। यो चारवटा मध्ये तपाईँले 3टा क्वेसनको एन्सर दिने, योमा 30 अङ्कको हुन्छ। अर्को आयो बहु वस्तुगत प्रश्न, यो भनेको टिक लाउने चारवटा अप्सन त्यही आउँछ। मुलुकी दिवानी समिति तथा फौजदारी समिति सम्बन्धी नयाँ कानुनहरू कहिलेदेखि लागू भए भन्ने थियो। यो 75 साल भाद्र 1 गते, यो याद गर्नुपर्छ। यो हामी तपाईँहरूले तयारी गरेर पढ्नुपर्ने हुन्छ। एक मिनट है, मलाई क्लासकै साथीले फोन गर्नुभयो, मैले म्युट गरेँ। मिस्टर बिज भन्ने साथीले भिडियो अफ गरिदिनु होला है। तपाईँहरू कोही पनि खासै बोल्नु भएन अहिलेसम्म। तपाईँहरूलाई नबुझेको वा बुझ्नुपर्ने कुरा केही थियो उद्धव सर लगायतका अघि सुरुमा बोल्ने साथीहरूलाई? दोस्रो नम्बरको क्वेसन थियो, फैसला बमोजिम जरिवाना लागेको व्यक्तिले तत्काल वा फैसला भएको मितिले 60 दिनभित्र जरिवाना तिरेमा कति पर्सेन्ट छुट हुन सक्ने व्यवस्था छ भनेको छ। यो विषयमा पनि हामीले के हुन्छ, हामीले पढ्नुपर्छ, तयारी गर्नुपर्छ। अर्को क्वेसन रहेको छ, तलका मध्ये कुन चाहिँ विषय लेखापढी व्यवसायको आचार संहिता विपरीत मानिन्छ? पक्षको हितमा काम गर्ने, पक्षको वारिस भई काम गर्ने, पक्षको तर्फबाट अड्डा अदालतमा निवेदन मस्यौदा गर्ने, पक्षको अहित हुने काम गर्ने भन्दाखेरि कुन हुनसक्छ भन्दा पक्कै पनि के हो, विपरीत भनेको पक्षको अहित हुने काम गर्ने। अर्को चाहिँ रह्यो अदालतमा दिइने सामान्य निवेदन दर्ता गर्दा कति रुपियाँ शुल्क लाग्दछ भन्ने कुरा हो। यो 10 रुपियाँ हो। यस्ता शुल्कहरूको विषयमा हामी क्लासै गर्छौँ तपाईँहरूलाई। स्थानीय सरकार सञ्चालन ऐन कति सालमा आएको हो भन्ने छ, माथिका कुनै पनि होइन। स्थानीय सरकार सञ्चालन ऐन 2054 आएको सुरुमा, अहिले स्थानीय सरकार सञ्चालन ऐन 2074 छ, यो 74 चाहिँ हो अहिले। प्रत्युत्तर पेश गर्दा कति दस्तुर लाग्ने व्यवस्था छ भनेर चाहिँ यो 200 हो। यो तपाईँहरूले यसको लागि छुट्टै हामीले क्वेसनहरू बनाएर तपाईँहरूलाई परीक्षा लिन्छौँ है। यो नमुना क्वेसन मात्रै हो।
श्रीमान श्रीमती बीचको सम्बन्ध विच्छेद हुँदा हेर्ने क्षेत्राधिकार कुन निकायलाई छ? जिल्ला अदालत, नगरपालिका अदालत, नगरपालिका कार्यालय, प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय भनेको छ। यो जिल्ला अदालत हो। स्थानीय तहमा मुद्दा हेर्ने न्यायिक समितिको संयोजक को हुन्छ? स्थानीय तहको प्रमुख, स्थानीय तहको उपप्रमुख, स्थानीय तहको प्रमुख कार्यकारी अधिकृत र वडा अध्यक्ष भनेको छ। यो त सबैलाई थाहा छ तपाईँहरूलाई, स्थानीय तहको उपप्रमुख। अड्डा अदालतमा पेश गरिने निवेदन लिखतमा कस्तो मसीको प्रयोग गर्नुपर्दछ भने पक्का रङको कालो मसी, रातो मसी, निलो डट पेन, हरियो मसी। यसमा पक्कै पनि क को हो। पक्ष आफै उपस्थित हुन नसकेमा तलका मध्ये कुन मुद्दामा वारिस राख्न सकिने अवस्था छ? कर्तव्य ज्यान, जबरजस्ती करणी, सम्बन्ध विच्छेद, माथिका सबै। यसमा वारिस राख्न पाउँदैन, यो कुनै पनि होइन, यो तिनटै मध्ये कुनै पनि होइन, यो अप्सन रङ भएको छ। लेखापढी व्यवसायीबाट तयार भएको निवेदन तथा लिखतको कुन भागमा लेखकको नाम तथा प्रमाणपत्र उल्लेख गरी दस्तखत गर्नुपर्छ? लिखतको शिर भाग, दायाँ किनारा, लिखतको पहिलो पानाको बायाँपट्टि किनारामा, लिखतको पुच्छरमा। यो चाहिँ लिखतको पहिलो पानाको बायाँपट्टि किनारमा ग हो। लेखापढी व्यवसायीको प्रमाणपत्रको अद्यावधि कति वर्षमा गर्नुपर्दछ भनेर चाहिँ यो अहिले कानुन चेन्ज भएको छ, त्यो अनुसार हामी तपाईँहरूलाई क्लासमा यसको बारेमा डिटेल भन्नेछौँ। र अर्को रहेको छ लेखापढी व्यवसायीलाई लेखापढी व्यवसायको प्रमाणपत्र कसले दिन्छ? अदालतले, मालपोत कार्यालयले, जिल्ला प्रशासन कार्यालयले, सम्बन्धित स्थानीय तह मात्र भनेर चाहिँ अदालतले दिन्छ। तलका मध्ये कुन मुद्दामा मिलापत्र हुन सक्दछ भनेको छ? जग्गा किचला, कर्तव्य ज्यान, जबरजस्ती करणी, माथिका कुनै पनि होइन। यो के हो भने कर्तव्य ज्यान र जबरजस्ती करणी भनेको फौजदारी मुद्दा भए, यी सरकारवादी मुद्दा, यो मुद्दा चाहिँ खुला किसिमका कसुरहरू हुन्, यी कसुरहरूमा मिलापत्र हुँदैन र जग्गा खिचौलामा मात्रै मिलापत्र हुन्छ। यो तलको क्वेसन चाहिँ तपाईँहरूलाई जुन जिल्लाले चाहिँ त्यो जिल्लाले चाहिँ आफ्नो बारेमा सोधेको हुन्छ। यसमा तपाईँलाई चाहिँ मुलुकी देवानी संहिताको बारेमा यस्ता केही कुराहरू आउन सक्छ। मैले तपाईँहरूलाई अहिलेसम्म सरस्वती तपाईँलाई इक्जाम लिने कुरा, यसमा भएका कुराहरू भनिदिएँ। यस सम्बन्धी तपाईँहरू कसैलाई केही जिज्ञासा छ होला? केही जिज्ञासा छ भने राख्नु होला।